Hello and welcome back to my channel again, guys. Arsenal versus नटिङह्यामको game चलिरहेको छ, 7 मिनट्स भयो यहाँ र योभन्दा अगाडि टन्नै गेम्सहरू भए, स्टार्टिङ विथ म्यान्चेस्टर डर्बी। आज म्यान्चेस्टर डर्बीमा म्यान्चेस्टर युनाइटेडले दामी डिस्प्ले गरेर ओल्ड ट्राफर्डमा 2-0ले हरायो म्यान सिटीलाई। So Arsenal have the advantage. यो गेम जित्यो भने चाहिँ 9 पोइन्ट्स क्लियर जाने टपमा। त्यस पछाडि गेम भएको थियो लिभरपुलको। लिभरपुल र बर्नलीको गेममा लिभरपुलले फेरि पनि 2 पोइन्ट्स ड्रप गरेको छ र लिभरपुल 1-1 खेल्यो। लिभरपुलले फर्स्ट टाइम प्रमोटेड टिम्सहरूलाई आफ्नो होममा जित्न सकेन। एनफिल्डमा बर्नलीलाई जित्न सकेन, लिड्सलाई जित्न सकेन र सन्डरल्यान्डलाई जित्न सकेन आफ्नो होममा। त्यस पछाडि चेल्सी, लियाम रोसेनियरको फर्स्ट गेम इन चार्ज थियो। यता माइकल क्यारिकको पनि फर्स्ट गेम इन चार्ज थियो, उसले जित्यो। लियाम रोसेनियरको फर्स्ट गेम इन चार्ज थियो चेल्सीको। चेल्सीले पनि ब्रेन्टफोर्डलाई 2-0ले हराएको छ। Cole Palmer also scoring. So let's talk about this game. र टोटेनह्यामले अन्तिम मिनटमा गएर वेस्ट ह्यामसँग पोइन्ट ड्रप गरेको छ। टोटेनह्याम आफ्नो होममा एकदमै खराब खेलिरहेको छ। So yeah, let's talk about this games a little, starting with Manchester Derby. Manchester डर्बीमा Manchester United were really really great. Man सिटीलाई completely dominate गरेका थिए। म्यान सिटीको हालान्डले राम्रोसँग बल छुनै पाएको थिएन। सेमेनियो ब्याकपास मात्रै खेलिरहेको थियो, जसले गर्दा गल्ती पनि भइरहेको थियो। डोकुले एक दुईचोटि बल पाएको थियो र गेमको सुरु सुरुतिर नै डिएगो डालोको एउटा च्यालेन्ज थियो डोकुलाई, जुन चाहिँ निमा स्टड्स देखाएर हानेको च्यालेन्ज थियो। That should have been a red card, तर भिएआरले चाहिँ त्यस्तो एग्रेसिभली गएको देखिएन र बल खेल्न खोजेको भनेर चाहिँ त्यसलाई क्यान्सल आउट गरेर रेड कार्ड दिएन, येल्लो कार्ड मात्रै भयो। That should have been a red card for Diogo Dalot मेरो विचारले अब, तर भिएआर हो, कन्सिस्टेन्ट छैन, we know that भिएआर। त्यस पछाडि डोनारुमाले पनि धेरै राम्रो सेभहरू गर्यो। कतिपय गोल्सहरू म्यान्युको दुई तिनवटा गोल्सहरू अफसाइड भए। डोनारुमाले पनि, जसलाई नेपाली प्लेयरहरूले जयन्ती भनेर चिन्छन्, उसले पनि टन्नै गोल्सहरू सेभ गर्यो, किनभने आज खुसानोभ बाहेक अरू सबैले गल्ती खेलिरहेका थिए, गल्ती पासहरू खेलिराख्ने। रोड्रीले पनि कतिपय समय गल्ती खेलिराखेको थियो। सो म्यान्चेस्टर युनाइटेड डिफेन्सिभली राम्रो थिएन। मार्क गेही साइन त गरे, तर ऊ आज खेल्न पाएको थिएन। पछि रिको लुइस आइसकेपछि पनि उसले पनि गल्ती गर्यो। ह्यारी मगुवायरले सुरुमै पोलमा पनि हानेको थियो र म्यान्चेस्टर युनाइटेडको आज आज स्क्वाडमा एम्बुएमो आएको थियो। क्यामरुन यता एफकनमा आउट भइसके पछाडि आएको थियो, एम्बुएमो आयो। एम्बुएमो लास्टै बबाल खेल्यो, उसले गोल पनि निकाल्यो। त्यसपछि आमाड पनि राम्रो खेलेको थियो। Amad was in the buildup. Bruno Fernandes त जहिले पनि बबाल खेल्छ, होइन? एउटा दामी गोल हानेको थियो, तर त्यो गोल चाहिँ अफसाइड भयो। त्यस पछाडि कुनिया पनि पछि हाफ पछाडि आएर एसिस्ट दियो कुनियाले पनि। So everybody was playing well. Harry Maguire एकदमै राम्रो खेलेको थियो। लिसान्ड्रो मार्टिनेज एकदमै राम्रो। डालो अलि नराम्रो खेल्दै थियो। डोर्गु धेरै राम्रो खेलिरहेको थियो। Casemiro also had a very good game. उसले गोल पनि हान्न सक्थ्यो, होइन? यता सिटीको भने चाहिँ रायन सर्की पनि खासै गेममा देखिएन। रायन सर्कीले बदला लिन्छु भनेर आयो होला लियोन कि कहाँ हो युरोपा लिगको, होइन? त्यो लिन सकेन। हालान्ड साइलेन्ट थियो। त्यस पछाडि सेमेन्यो साइलेन्ट थियो। फोडेन देखिएकै थिएन गेममा। सो एकदमै डोमिनेन्ट थियो। उनीहरूको हाई प्रेसलाई ब्रेक गरेर, उनीहरूको हाई लाइनलाई ब्रेक गरेर एकदमै कम पोजिसन राखे तापनि म्यान्चेस्टर युनाइटेडले attack wise very very good थिए र म्यान सिटीको यो गेममा एउटा सट अन टार्गेट भन्दा थिएन। त्यो पनि फर्स्ट हाफमा आएको थियो, only one shot on target. एक्सजीमा म्यान्चेस्टर युनाइटेडले राम्रो जितेको थियो यो स्ट्याट्स वाइज पनि म्यान सिटीलाई। So Manchester United get the 3 points. यो हुनसाथ अहिले तत्कालका लागि उनीहरू सायद फिफ्थ पोजिसनमा छन् कि त फिफ्थ कि फोर्थमा छन्। सो लिभरपुलले अहिले पोइन्ट्स ड्रप गरे पछाडि लिभरपुल फोर्थमा, म्यान्चेस्टर युनाइटेड फिफ्थमा छन् जस्तो लागेको छ मलाई। र म्यान सिटी आर्सनलले यो गेम जित्यो भने चाहिँ they will be 9 points behind Arsenal. Aston Villa र एभर्टनको गेम हो क्या सायद, त्यो भोलि राति हुन बाँकी छ। त्यस पछाडि let's talk about Liverpool Burnley. Liverpool बर्नलीको game मैले लाइभ हेर्दै थिएँ। त्यति बेला नै चेल्सीको गेम हेर्दै थिएँ। चेल्सीको गेम चाहिँ आकाल झुकल हेर्दै थिएँ। लिभरपुल बर्नलीमा लिभरपुल डोमिनेटिङ स्टार्ट गरेको थियो। सुरुमै अलि अगाडि नै डोमिनिक सोबोजलाईले पेनाल्टी पाएको थियो, तर डोमिनिक सोबोजलाईको त्यो पेनाल्टी उसले क्रस बारमा हान्यो, ड्वाङ्गै क्रस बारमा ठोक्यो डोमिनिक सोबोजलाईले। डोमिनिक सोबोजलाईको अघिल्लो गेममा सायद एफए कपकै गेममा हो क्या, त्यो ब्याकहिल पास दिन खोजेको भएर उसलाई नराम्रो चाहिँ सबैजनाले क्रिटिसाइज गर्दै गरेका थिए र penalty miss, that certainly didn't help him. So त्यो पोलमा लागेको थियो। त्यस पछाडि एकिटेकेले बबाल बल लिएर गयो। यो कुरा मैले यहाँ भन्न चाहेँ, Ekitike is the best striker अहिले प्रिमियर लिगमा, एकदमै बबाल खेलिरहेको छ। हालान्ड राम्रो खेल्दैछ, इगर थियागो पनि राम्रो छ, तर ह्युगो एकिटेकेले बल यस्तो क्यारी गर्छ, यति राम्रो लान्छ कि उसले त्यो बल क्यारी गरेको भएर नै चान्स बनेको र त्यो बल चाहिँ पछि फ्लोरियन वर्ट्सले पाएर फ्लोरियन वर्ट्सले बबाल बबाल गोल हान्यो। कति 15-16 गेममा गोलै हानेन, के के भयो भनिराख्ने कुरो थियो, तर अहिले लास्ट फाइभ गेम्समा थ्री गोल्स आएका फ्लोरियन वर्ट्सको। बबालै गोल हानेको, कति राम्रो गोल, कति राम्रो गोल हान्यो, कति राम्रो गोल हान्यो फ्लोरियन वर्ट्सले। सो फ्लोरियन वर्ट्स, ह्युगो एकिटेके, फ्रिम्पोङहरू राम्रै खेलिरहेका थिए, कर्केज राम्रै खेलिरहेको थियो होइन। त्यो बाहेक अरू टिम्सहरू चाहिँ आज कस्तो कस्तो थियो र बर्नलीले पछि एउटा चान्स बनायो, जुन चान्स चाहिँ जहाँसम्म लाग्छ एलिसनको लेभलले त्यो बल चाहिँ रोक्न पर्ने हो। एउटा लिभरपुल फ्यानलाई के हुन्छ भन्दाखेरि मार्क गेही, जो उनीहरूले साइन गर्न खोजिरहेको प्लेयर थियो यो अघिल्लो विन्डोमा, अहिले सिटी झ्याप्प गइदियो र कोनाटेले गल्ती गरेको गरेछ र आज त गोल हुनुमा पनि कोनाटेको पनि केही गल्ती छ र एलिसनले पनि सेभ गर्नुपर्ने र लिभरपुलले फेरि पनि पोइन्ट्स ड्रप गरेको छ। जहाँसम्म लाग्छ मलाई आर्ने स्लटले अब धेरै टाइम पाउँदैन र जाबी अलोन्सो मार्केटमा छ। रियल म्याड्रिडले स्याक गरिसके पछाडि जाबी अलोन्सो जो Real Madrid legend, Liverpool legend हो, ऊ लिभरपुल आउन सक्ने सम्भावना मैले धेरै देखिरहेको छु। सो लिभरपुल ड्रप पोइन्टसँगै लगातार चारवटा गेम्सहरू भयो प्रिमियर लिगमा, उनीहरूले पोइन्ट्स ड्रप गरेको गरेछन्। लास्ट टाइम आउट आर्सनलसँगको 0-0लाई त राम्रो ड्र मानेर त्यो बाहेक अरू गेम्समा जित्न पर्ने गेमहरू उनीहरूले ड्र खेलिरहेका छन्। त्यस पछाडि चेल्सीले एकदमै विन चाहिएको थियो उनीहरूलाई र चेल्सीले ब्रेन्टफोर्डसँग 2-0ले जितेको छ। ब्रेन्टफोर्डको किपरले केही सेभ्सहरू त गर्यो, तर कोल पामरले एउटा पेनाल्टी हान्यो, त्यस पछाडि डेलापलाई हानेको फललाई, त्यस पछाडि यता जाओ पेड्रोले सुरुमै गोल हानेको थियो जुन अफसाइड भएको थियो, तर पछि भिआरले हेर्दा अफसाइड नरहेछ। That was a brilliant finish from Joao Pedro. Clean sheet राखेर चेल्सीले विन गरेको छ स्ट्यामफोर्ड ब्रिजमा। So good start to Liam Rosenior. यता टोटेनह्याम र वेस्ट ह्यामको गेम भने टोटेनह्यामले अन्तिम मिनटमा गएर, टोटेनह्यामले आफ्नो होममा एकदमै नराम्रो फर्म छ, कति गेममा जितेकै छैनन् र वेस्ट ह्याम जसले लास्ट 10 गेम्समा जितेकै थिएनन्, उनीहरूले फाइनल्ली पोइन्ट्स पाएका छन्, जो रेलिगेसन ब्याटलको लागि एकदमै इम्पोर्टेन्ट थियो। अन्तिम मिनटमा क्यालम विल्सन, फर्मर न्युकासल युनाइटेड स्ट्राइकरले गोल हानेर भ्याक्रा भोक्रो भएको थियो र they won that game. So Premier League getting absolutely interesting. Table अहिले यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, टेबल यस्तो छ अहिले। आर्सनलले गेम खेल्दैछ, आर्सनलको गेम सकेपछि के हुन्छ, सो टेबल चेन्ज हुनसक्छ। Arsenal have the advantage of going 9 points clear, त्यो फाइदा छ, अपर्च्युनिटी छ उनीहरूको लागि। र भोलि एस्टन भिल्लाको गेम के हुन्छ त्यो हेर्नै पर्छ। Thank you for watching. Please subscribe if you haven't.